नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको हाइवे इन्जिनियरिङ फर्स्टबाट आज हामी चाहिँ युनिट 3 हाइवे इन्जिनियरिङ फर्स्टको पनि हाम्रो चाहिँ युनिट 3 जुन हाम्रो चाहिँ जियोमेट्रिक डिजाइन छ, त्यो जियोमेट्रिक डिजाइनभित्र हामीले चाहिँ साइड डिस्टेन्स भन्ने एउटा सानो एउटा टपिक पढ्नुपर्ने हुन्छ। त्यही साइड डिस्टेन्सको चाहिँ आज हामी न्युमेरिकल लिएर आएका छौँ। सिटिबिटीमा आजका दिनसम्म सिटिबिटीमा सोधिएको जुन साइड डिस्टेन्सको जति पनि न्युमेरिकल सोधिएको छ त्यसको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब साइड डिस्टेन्स भनिसकेपछि हाम्रो स्टपिङ साइड डिस्टेन्स पनि पर्छ अनि हाम्रो ओभरटेकिङ साइड डिस्टेन्स पनि पर्छ। अब स्टपिङ साइड डिस्टेन्सको लागि फर्मुला के, ओभरटेकिङ साइड डिस्टेन्सको लागि फर्मुला के, पहिला त्यतातिर जाउँ अरूभन्दा है त। अब म एउटा सानो एउटा फर्मुला लेखाइदिएको छु यहाँ। अब ओभरटेकिङ साइड डिस्टेन्सको हिसाब गर्दै हुनुहुन्छ भने त्यो बेलामा हामीले D1 निकाल्नु पर्ने हुन्छ, D2 निकाल्नु पर्ने हुन्छ, D3 निकाल्नु पर्ने हुन्छ, हामीले T निकाल्नु पर्ने हुन्छ, हामीले यस निकाल्नु पर्ने हुन्छ। यति कुराहरू हामीले चाहिँ ओभरटेकिङ साइड डिस्टेन्सको लागि हामीले निकाल्नु पर्ने हुन्छ। यदि हाम्रो टु वे ट्राफिक छ भने त्यो बेलामा हामीले D1 plus D2 plus D3 गर्छौँ। यदि हाम्रो टु वे ट्राफिक छ भने यदि हाम्रो वान वे ट्राफिक छ भने त्यो बेलामा हामीले D1 plus D2 गर्छौँ है त। अब हजुरले यहाँ हेर्नुहुन्छ भने पहिला D1 D2 D3 त मैले भनिसकेँ। अब कसरी निकाल्ने D1 D2 D3 भन्दाखेरि D1 निकाल्नको लागि हाम्रो फर्मुला भनेको यो, यदि हाम्रो बिबी चाहिँ किलोमिटर पर आवरमा गिभन छ भने है, यदि हाम्रो बिबी चाहिँ किलोमिटर पर आवरमा गिभन छ भने त्यो बेलामा हाम्रो बिबी, अब बिबी भनेको के त्यो बेला मेन बुझ्नु पर्यो यो है। बिबी भनेको के अनि यो मैले प्रयोग गरेको भी भनेको के, भी भनेको speed of overtaking vehicle, speed of overtaking. मैले कुनै गाडीलाई ओभरटेक गर्दैछु भने मेरो गाडीको स्पिड ओभरटेकिङ भेहिकल भने बिबी भनेको स्पिड अफ ओभरटेकन, मैले जुन गाडीलाई ओभरटेक गर्छु त्यसको स्पिड, स्पिड अफ ओभरटेकन भेहिकल। र जहिले पनि भी ठुलो हुन्छ, बिबी सानो हुन्छ। र चाहिँ अब D1 निकाल्ने फर्मुला मैले भनिसकेको छु। यदि हाम्रो यो VV speed of overtaken vehicle चाहिँ यदि हाम्रो चाहिँ किलोमिटर पर आवरमा क्वेसनले गिभन हुन्छ भने त्यो बेलामा यो फर्मुला युज गर्ने होइन। यदि भिभीको भ्यालु चाहिँ मिटर पर सेकेन्डमा गिभन हुन्छ भने यो युज गर्ने होइन। मिटर पर सेकेन्डमै दिएको छ मैले यो फर्मुला युज गर्छु भन्ने हो भने त्यो क्वेसनले दिएको मिटर पर सेकेन्डलाई पहिला किलोमिटर पर आवरमा चेन्ज गर्ने अनि बल्ल यो फर्मुला युज गर्ने। कुरो बुझियो? यदि हामीलाई किलोमिटर पर आवरमा गिभन हुन्छ भने यो फर्मुला लगाउने, यदि मिटर पर सेकेन्डमा गिभन हुन्छ भने भिभीको भ्यालु यो फर्मुला लगाउने होइन। भिभीको भ्यालु मिटर पर सेकेन्डमा गिभन छ तर पनि मैले यो फर्मुला युज गर्छु भन्ने हो भने पहिला यो भिभी मिटर पर सेकेन्डमा भएको भिभीलाई किलोमिटर पर आवरमा चेन्ज गर्ने अनि बल्ल यो फर्मुला लगाउने। त्यो लफडा किन गर्नु पर्यो? चेन्ज गर्ने लफडा नगर्ने के, चेन्ज गर्ने लफडा नगर्ने, फर्मुला हेर्ने। यदि हाम्रो किलोमिटर पर आवरमा गिभन छ भने यो फर्मुला, मिटर पर सेकेन्डमा गिभन छ भने यो फर्मुला, टन्टै साफ। अब D2 निकाल्नको लागि फर्मुला यो हो। यदि किलोमिटर पर आवरमा गिभन छ भिभी भने यो फर्मुला, यदि भिभी मिटर पर सेकेन्डमा गिभन छ भने यो फर्मुला। हेर्नु है। अब D3 को लागि यदि भी भनेको किलोमिटर पर आवरमा गिभन छ भने यो फर्मुला, यदि भी हाम्रो मिटर पर सेकेन्डमा गिभन छ भने यो फर्मुला। अब टी निकाल्नको लागि यदि हामीलाई गिभन भएको एसिलेसनको युनिट चाहिँ kilometre per hour per second है, किलोमिटर पर आवर पर सेकेन्डमा हामीलाई एसिलेसन गिभन हुन्छ भने त्यो बेलामा टी निकाल्ने फर्मुला यो। हेर्नु है, एसिलेसनको युनिटको कुरा गरिरहेको छु मैले। यदि हामीलाई एसिलेसनको युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायरमा गिभन हुन्छ भने फर्मुला यो होइन। मैले गिभन भएको मिटर पर सेकेन्ड स्क्वायरलाई मैले किलोमिटर पर आवर पर सेकेन्डमा लान्छु अनि यो फर्मुला युज गर्छु भने पनि पाइयो है। अब यस निकाल्ने फर्मुला, यदि हाम्रो भिभीको युनिट चाहिँ किलोमिटर पर आवर गिभनमा किलोमिटर पर आवरमा गिभन छ भने यो फर्मुला, यदि हाम्रो मिटर पर सेकेन्डमा गिभन छ भने यो फर्मुला है। अथवा यहाँ चाहिँ 0.7 पनि लेखा हुन्छ, कुनै कुनै बुकतिर हेर्नुभयो भने 0.69लाई राउन्ड अप गरेर 0.7 भिभी प्लस 6.1 पनि लेखा हुन्छ। सकियो। अनि अब यो ओभरटेकिङ साइड डिस्टेन्सको लागि टु वे ट्राफिक छ भने D1 plus D2 plus D3 गर्नु पर्यो। यदि हाम्रो वान वे ट्राफिक छ भने D1 plus D2 गर्नु पर्यो। यति गरिसकेपछि ओभरटेकिङ साइड डिस्टेन्सको फर्मुला सकियो। अब जाउँ हामी stopping sight distance. Stopping sight distance निकाल्ने फर्मुला भनेको 0.278 VT plus V square by 254 F plus minus N eta, जहाँ चाहिँ यो भी भनेको के हो, किलोमिटर पर आवरमा भयो भने है। यदि मैले यो फर्मुलामा प्रयोग गरेको भी भनेको स्पिड अफ भेहिकल हो, यदि स्पिड अफ भेहिकल हाम्रो किलोमिटर पर आवरमा गिभन हुन्छ भने फर्मुला यो युज गर्ने। टी भनेको रियाक्सन टाइम हो, एफ कोफिसिएन्ट अफ के अरे कोफिसिएन्ट अफ फ्रिक्सन हो, यन भनेको ग्रेडियन्ट हो, इटा भनेको ब्रेक इफिसियन्सी हो है। यदि भीको युनिट किलोमिटर पर आवरमा नदिएर यदि भीको युनिट मिटर पर सेकेन्डमा दिन्छ भने त्यो बेलामा एसडी निकाल्ने फर्मुला यो माथिको युज गर्ने होइन। यदि भी भनेको डिजाइन स्पिडको युनिट चाहिँ हामीलाई मिटर पर सेकेन्डमा गिभन हुन्छ भने त्यो बेलामा एसडी निकाल्ने फर्मुला यो। र मैले माथि पनि लेखेको छु, यदि ग्रेडियन्ट गिभन भएन भने, यदि यनको भ्यालु हामीलाई गिभन छैन भने, ग्रेडियन्ट गिभन हुँदैन भने त्यो बेलामा यन is equal to 0 राख्ने, यहाँ 0 राख्ने, किनकि एफ प्लस 0, एफ भनेको यही नै भ्यालु हुन्छ, प्लस 0 गर्ने भने समथिङ प्लस 0 भनेको त्यही नै हुन्छ। If brake efficiency is not given, यदि क्वेसनमा ब्रेक इफिसियन्सी भनेर गिभन हुँदैन भने त्यो बेलामा इटा भनेको 100% राख्ने, that is 1 भनेको 1 राख्ने भने त्यो बेलामा के हुन्छ, हाम्रो फर्मुला अर्कै फर्मुला बन्छ। भने एसडीको भ्यालु कस्तो बन्ने भयो, यस्तो बन्ने भयो है। यदि हाम्रो चाहिँ ग्रेडियन्ट गिभन छैन, ब्रेक इफिसियन्सी गिभन छैन भने त्यो बेलामा हाम्रो फर्मुला यो बन्ने भयो। प्रायः जसो डिप्लोमातिरको क्वेसन ब्याङ्क मैले हेरिसकेँ, त्यो हेर्दाखेरि मैले के कुरा पत्ता लगाएँ भन्दाखेरि डिप्लोमामा ब्रेक इफिसियन्सीको क्वेसन आउँदै आउँदैन, ग्रेडियन्ट भएको क्वेसन डिप्लोमामा आउँदै आउँदैन भनेपछि यो फर्मुला युज गर्नु पऱ्यो। तर यदि कहिलेकाहीँ क्वेसन ग्रेडियन्ट पनि दियो, ब्रेक इफिसियन्सी पनि दियो भने ला सरले त पढाउनु भएको थिएन भनेर चाहिँ टेन्सन लिने होइन, फर्मुला यो युज गर्ने, हिसाब मिलाउने है त। अब म हिसाब गर्छु, क्वेसनले नै तोकिदिएकै हुन्छ स्टपिङ साइड डिस्टेन्सको हिसाब हो कि ओभरटेकिङ साइड डिस्टेन्सको हेरेर थाहा हुन्छ। Calculate the safe stopping sight distance, हेर्नु ल, सेफ स्टपिङ साइड डिस्टेन्स भनिसकेपछि यो हिसाब के को हो, स्टपिङ साइड डिस्टेन्सको हिसाब हो। स्टपिङ साइड डिस्टेन्सको हिसाबको लागि फर्मुला यो। अब क्वेसनले के भनेको छ भने डिजाइन स्पिड, डिजाइन स्पिड भनेको भी हो, जुन हामीलाई 50 किलोमिटर पर आवरमा गिभन छ। यो कोफिसिएन्ट अफ फ्रिक्सन हो जुन हामीलाई 0.37 गिभन छ। रियाक्सन टाइम हो 2.5 सेकेन्ड, यो हामीलाई गिभन छ 2.5 सेकेन्ड भने हेर्नु ल, रियाक्सन टाइम टी गिभन छ, डिजाइन स्पिड भी गिभन छ, फ्रिक्सन एफ गिभन छ। अब हामीले के निकाल्नु पऱ्यो अरे, स्टपिङ साइड डिस्टेन्स निकाल्नु पऱ्यो अरे। स्टपिङ साइड डिस्टेन्स निकाल्नको लागि फर्मुला यो हो, फर्मुला लगाइदिने, यी फर्मुला लगाइदिए 254 यो चाहिँ टाढा जस्तो छ, 254 हो। अब 254 छ भने यी 0 पोइन्ट, अब भी त हाम्रो किलोमिटर पर आवरमा गिभन छ, यो भी कुन बेला युज, यो फर्मुला कुन बेला युज गर्ने भन्दाखेरि जब भी हाम्रो किलोमिटर पर आवरमा हुन्छ है। किलोमिटर पर आवरमा गिभन छ भने मैले फर्मुला यो युज गर्न पाएँ भनेपछि 0.278 E into भी भनेको डिजाइन स्पिड हो 50 गिभन छ, इन्टु रियाक्सन टाइम टी हो, टी भनेको 2.5 गिभन छ, प्लस भी स्क्वायर भनेको 50 को स्क्वायर हो, डिभाइड बाई 254 इन्टु एफ भनेको फ्रिक्सन हो, कोफिसिएन्ट अफ फ्रिक्सन हो, 0.37 हामीलाई गिभन छ। यहाँबाट मेरो के आयो, स्टपिङ साइड डिस्टेन्स आयो। अब हजुरले मेरो स्टपिङ साइड डिस्टेन्सको एउटा थ्योरी भिडियो हेर्नुभएको छ कि छैन, मैले हालेको छु। त्यो थ्योरी भिडियोमा मैले राम्रोसँग एक्सप्लेन गरेको छु। यदि हाम्रो क्वेसनले चाहिँ two way traffic two lane road भन्छ भने त्यो बेलामा हाम्रो स्टपिङ साइड डिस्टेन्स भनेको स्टपिङ साइड डिस्टेन्स नै हुन्छ। तर यदि हाम्रो two way traffic single lane road भन्छ भने त्यो बेलामा हाम्रो स्टपिङ साइड डिस्टेन्स भनेको 2 टाइम्स के हुन्छ, एसडी हुन्छ। मैले एक्सप्लेन पनि गरेको छु थ्योरीमा, यो हजुरलाई अब फर्मुला हजुरलाई यादै हुनु पऱ्यो है। Two way traffic two lane रोडको लागि एसएसडी भनेको एसएसडी नै हुन्छ भने two way traffic single lane रोडको लागि एसएसडी भनेको के हुन्छ, 2 एसएसडी हुन्छ। यहाँबाट मेरो एन्सर कति आयो, 122.70 के आउँछ मेरो two way traffic single lane रोडको लागि यति आयो, two way traffic two lane रोडको लागि कति आयो, यति आयो। अब अर्को हिसाबतिर जाउँ। ल, क्वेसनले के भनेको छ भन्दाखेरि calculate the stopping sight distance for the two lane road having two way traffic, single lane road having two way traffic. Two way traffic पछाडि भेटिन्छ भने हेर्नु है, अब यहाँ म एक्सप्लेन कुरा गर्छु, अझै यहाँ हेरौँ चाहिँ डिजाइन स्पिड हामीलाई 60 किलोमिटर पर आवर गिभन छ, कोफिसिएन्ट अफ फ्रिक्सन हामीलाई 0.4 गिभन छ, रियाक्सन टाइम 3 सेकेन्ड गिभन छ भने अब हामीले हिसाब निकाल्नु पऱ्यो। अब कसरी निकाल्ने भन्दाखेरि हामीलाई भी गिभन छ, यो भनेको भी हो, यो भनेको एफ हो, यो रियाक्सन टाइम भनेको टी नै हो। अघि पनि भी एफ टी गिभन थियो, यो फर्मुला युज गरियो, अहिले पनि भी एफ टी गिभन छ, त्यही फर्मुला युज गर्नु पऱ्यो। जहाँ चाहिँ भी हामीलाई किलोमिटर पर आवरमा गिभन छ, यही फर्मुला युज गरेँ, यहाँबाट मेरो के आयो, एसएसडीको भ्यालु यति आयो। अब for two lane road having two way traffic, two lane road two way ट्राफिकको लागि हाम्रो एसएसडी भनेको एसएसडी नै हुन्छ भने for single lane road Two way traffic हेर्नु ल, सिङ्गल लेन, हामीले यहाँ पनि त्यही गरे होइन, single lane road two way ट्राफिकको लागि के गरेको थियो हामीले 2 टाइम्स एसएसडी गरेका थियौँ भने यहाँ पनि त्यही नै हो, single lane road two way traffic छ भने 2 टाइम्स एसएसडी गर्नु पऱ्यो। यहाँबाट एन्सर आयो, हिसाब सकियो। अब अर्को क्वेसन, अब यो चाहिँ हाम्रो के भन्दाखेरि हेर्नु ल, स्टपिङकै होला सकै हो। Two car are approaching from the opposite direction, दुईवटा कार चाहिँ अपोजिट डिरेक्सनबाट आइरहेको छ अरे भनेपछि यहाँ हेर्ने हो भने यो मैले बाटो बनाइदिएँ, पहिला पढ्दै जाउँ। 90 kilometer per hour and 60 kilometer per hour. Calculate the minimum sight distance needed to prevent a head of collision of a two car, assuming the reaction time भनेको 2.5 second, reaction time हामीलाई 2.57 गिभन छ। अनि कार 1 को स्पिड भनेको 90, कार 2 को स्पिड भनेको 60, कार 1 को स्पिड भनेको 90, कार 2 को स्पिड भनेको 60, रियाक्सन टाइम पनि गिभन छ। अनि कोएफिसिएन्ट अफ फ्रिक्सन एफ भनेको 0.7 गिभन छ। अनि ब्रेक इफिसियन्सी, दुइटै कारको ब्रेक इफिसियन्सी हामीलाई कति गिभन छ, 50% गिभन छ। 50 डिभाइड बाई 100 भनेको 0.5 हो। भनेपछि यहाँ हेर्ने हो भने है कुरो बुझौँ है, two car are approaching from the opposite direction at 90 kilometer per hour and 60 kilometer per hour. Calculate the minimum sight distance needed to prevent the head of collision. Head of collision हुनबाट बचाउनको लागि हामीलाई चाहिँ के चाहियो गरे, मिनिमम साइट डिस्टेन्स कति हुन्छ त्यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ गरे है। अब यहाँ हेर्ने हो भने यताबाट एउटा गाडी आइरहेको छ, यो कार 1 हो, उताबाट गाडी आइरहेको छ, यो कार 2 हो है। कुरो बुझियो। अब दुईटाको हेड अफ कोलिजन हुनको लागि हामीलाई चाहियो यहाँदेखि यहाँसम्मको साइड डिस्टेन्स चाहियो, यो भनेको एसएसडी हो है। अब यो गाडीको स्पिड भनेको 90 किलोमिटर पर आवरमा गिभन छ, यो गाडी 60 किलोमिटर पर आवरमा गिभन छ। स्टपिङ साइड डिस्टेन्स भनेको गाडीलाई स्टप गर्नको लागि चाहिने हुन्छ। 90 किलोमिटर पर आवरको गाडीलाई स्टप गर्नको लागि धेरै लेन चाहिन्छ कि 60 किलोमिटर पर आवरमा गुडिरहेको गाडीलाई स्टप गर्नको लागि धेरै लेन चाहिन्छ? अभियसली जुन गाडीको स्पिड धेरै छ त्यसलाई चाहिँ धेरै लेन चाहिन्छ त्यो गाडीलाई स्टप गर्नको लागि। भनेपछि यसरी लाइन तानिदिए, यो डिस्टेन्स भनेको कार फर्स्टलाई स्टप गर्नको लागि चाहिने डिस्टेन्स एसएसडी 1, यो डिस्टेन्स भनेको कार टूलाई स्टप गर्नको लागि चाहिने डिस्टेन्स एसएसडी 2 है। जुनको स्पिड धेरै छ त्यो गाडीलाई स्टप गर्नको लागि धेरै डिस्टेन्स चाहिन्छ हैन। हेर्नु र 5 किलोमिटर पर आवरमा गुडेको गाडी र 100 किलोमिटर पर आवरमा गुडेको गाडीमा स्टप गर्नको लागि ब्रेक हानेर रोक्नको लागि कुन गाडीलाई धेरै डिस्टेन्स चाहिन्छ? अभियसली जुन गाडीको स्पिड धेरै छ त्यसलाई चाहिँ हाम्रो के चाहिन्छ, धेरै डिस्टेन्स चाहिन्छ। भनेपछि यहाँबाट हेर्ने हो भने अब हाम्रो एसएसडी भनेको टोटल एसएसडी भनेको SSD 1 plus SSD 2 गर्नु पऱ्यो होइन र। भनेपछि अब हामीले सुरुमा हाम्रो काम भनेको एसएसडी 1 निकाल्ने फर्मुला है। हाम्रो फर्मुला त यो हो, हाम्रो वास्तविक फर्मुला मैले अघि ल्याएको थिएँ नि त्यो फर्मुला होइन र। यी हाम्रो फर्मुला यो हो, वास्तविक हाम्रो फर्मुला यो हो। अहिले हाम्रो ग्रेडियन्ट गिभन छैन, ग्रेडियन्ट गिभन छैन भने यानको भ्यालु भनेको 0 भयो। अहिले हामीलाई ब्रेक इफिसियन्सी हामीलाई इटा हामीलाई गिभन छ, क्वेसनले तोकिदिएको छ ब्रेक इफिसियन्सी भनेर हामीलाई कति तोकेको छ भन्दाखेरि चाहिँ 50% भनेको छ। 50% भनेको 50 डिभाइड बाई 100 भनेको 0.5 हो। भनेपछि अब हेर्नु ल, अब स्पिड भनेको हाम्रो सबै 9 किलोमिटर पर आवरमा गिभन छ। कार फर्स्टको स्पिड भनेको 90 गिभन छ, 0.278 इन्टु भी भनेको स्पिड हो, कार फर्स्टको speed 90 into reaction time T भनेको 2.5 सेकेन्ड प्लस 90को स्क्वायर डिभाइड बाई 254 एफ सबै कारको लागि एउटै हुन्छ 0.7 प्लस हामीलाई अहिले ग्रेडियन्ट गिभन छैन, ग्रेडियन्ट गिभन छैन भने त्यो बेला हाम्रो 0 राख्ने हो, 0 इन्टु ब्रेक इफिसियन्सी इटा हो जुन हामीलाई 50% गिभन छ त्यो भनेको 0.5 हो। फेरि यहाँ फेरि 50 राख्ने होइन नि, फेरि 50 राख्यो भने हिसाब बिग्रियो है, पर्सेन्टमा राख्ने होइन, 50 डिभाइड बाई 100 गर्नु पऱ्यो अनि 0.5 राख्नु पऱ्यो। यहाँबाट मेरो एसएसडी 1 आयो है। अब एसएसडी 2 निकाल्नु पऱ्यो, एसएसडी 2 निकाल्नको लागि फर्मुला यो हो। हेर्नु ल, एसएसडी 2 भनेको कार सेकेन्डको हो, कार सेकेन्डको स्पिड भनेको 60 गिभन छ, 90 स्पिड भएकोलाई डिस्टेन्स यति चाहिने स्टप गर्नको लागि, 60 स्पिड भएकोलाई डिस्टेन्स चाहिँ यति हेर्नु ल। जी जुन गाडीको स्पिड कम छ त्यसलाई चाहिँ के चाहियो, कम एसएसडी चाहियो। भनेपछि यहाँबाट मेरो के आयो, एसएसडी 2 पनि आयो। भनेपछि अब दुइटाको एसएसडी जोडिदिने, टोटल एसएसडी मेरो के आयो, टोटल स्टपिङ साइड डिस्टेन्स भनेको यति आयो, हिसाब सकियो। अब अर्को क्वेसनतिर जाउँ। अब vehicle moving in the design speed of 80 kilometer per hour V हामीलाई गिभन छ। अनि हामीलाई अरू क्वेसनले के गिभन छ भन्दाखेरि मिनिमम साइड डिस्टेन्स निकाल भनेको छ है, कोलिजन हुनबाट बचाउनको लागि, जहाँ चाहिँ रियाक्सन टाइम टी भनेको 2 सेकेन्ड गिभन छ, एफ भनेको 0.6 गिभन छ। अब किलोमिटर पर आवरमा गिभन छ भने हाम्रो फर्मुला त यही नै हो होइन र। भनेपछि 0.278 भी भनेको स्पिड हो जुन 80 गिभन छ, टी भनेको रियाक्सन टाइम हो जुन 2 गिभन छ, 80को स्क्वायर डिभाइडेड 254 एफ भनेको 0.6 गिभन छ। यहाँबाट मेरो के एसएसडी आयो, हिसाब सकियो।
है। खासै गाह्रो हिसाब आउँदैन डिप्लोमामा। यो त भयो एसएसडीसँग। अब जाउँ overtaking sight distance. Overtaking sight डिस्टेन्सको लागि मैले अघि पनि फर्मुला भनेको छु। अब the calculate the safe overtaking sight distance for a vehicles moving at a speed of 70 kilometer per hour भनेपछि जुन गाडीले यो ओभरटेक गर्ने हो, मैले कुनै गाडीलाई ओभरटेक गर्दैछु भने मेरो गाडीको स्पिड भनेको 70 किलोमिटर पर आवर छ भने मैले जुन गाडीलाई ओभरटेक गर्ने हो, मैले ओभरटेक गर्ने गाडीको स्पिड कति छ अरे 43 kilometer per hour given छ अरे। र two way, two lane two way होइन त ल, टु लेन टु वेको लागि हाम्रो के हो, टु वे हो। टु वेको लागि हामीले D1 पनि चाहियो, D2 पनि चाहियो, D3 पनि चाहियो। भनेपछि D1 पनि निकाल्नु पऱ्यो, D2 पनि निकाल्नु पऱ्यो, D3 पनि निकाल्नु पऱ्यो। जहाँ चाहिँ हामीलाई एसिलेसन ए भनेको मिटर पर सेकेन्ड स्क्वायरमा गिभन छ, है स्पिड चाहिँ किलोमिटर पर आवरमा गिभन छ, रियाक्सन टाइम भनेको चाहिँ हामीलाई गिभन छैन भने एजुम गर्न पाइयो 2 देखि 3 सम्म, 2 पनि एजुम गर्न पाइयो, 2.5 सेकेन्ड पनि एजुम गर्न पाइयो, 3 सेकेन्ड पनि एजुम गर्न पाइयो। मैले एजुम गरिदिएँ। अब सबैभन्दा पहिलो काम के हो, ओभरटेकिङ साइड डिस्टेन्समा हामीले निकाल्नुपर्ने के हो, डिस्टेन्स D1 हो। हामीलाई भिबीको युनिट केमा गिभन छ, किलोमिटर पर आवरमा गिभन छ। भिबी भनेको जुन गाडीलाई हामीले ओभरटेक गर्ने हो, ओभरटेक गर्ने गाडीको स्पिड 43 गिभन छ भने किलोमिटर पर आवरमा गिभन छ भने यो युज गर्नु पऱ्यो भने चाहिँ D1 निकाल्ने फर्मुला यो भयो। युज गरिदिएँ, मेरो D1 आयो, सबै हामीलाई गिभन छ। अब त्यसपछि हामीले D2 निकाल्नु पऱ्यो। D2 निकाल्नको लागि हामीलाई यस पनि चाहियो, टी पनि चाहियो। भने सुरुमा हामी यस निकाल्छौँ। यस निकाल्नको लागि हाम्रो फर्मुला यो हो। यदि हामीलाई चाहिँ केमा गिभन छ भने गरे, यदि हामीलाई चाहिँ किलोमिटर पर आवरमा गिभन छ भने यस निकाल्ने फर्मुला यो हो। अहिले हामीलाई किलोमिटर पर आवरमा गिभन छ भिबी, भने चाहिँ हाम्रो फर्मुला भनेको के भयो, यो भयो होइन र। यो भिबी भनेको 43 गिभन छ किलोमिटर पर आवरमा, यहाँबाट यस आयो। अब टी पनि निकाल्नु पऱ्यो। टी निकाल्नको लागि यो फर्मुला, यदि हामीलाई एसिलेसनको युनिट चाहिँ किलोमिटर पर आवरमा गिभन छ भने यो फर्मुला, यदि हाम्रो एसिलेसन चाहिँ मिटर पर सेकेन्ड स्क्वायरमा गिभन छ भने यो फर्मुला। अहिले हाम्रो एसिलेसन भनेको मिटर पर सेकेन्ड स्क्वायरमा गिभन छ होइन र, मिटर पर सेकेन्ड स्क्वायरमा गिभन छ भने यो फर्मुला युज गर्नु पऱ्यो। भने चाहिँ T is equal to under root 4 S by A, T is equal to 4 S by A हो। यहाँबाट मेरो फर्मुला कति आयो, यति आयो। अब डिस्टेन्स D2 हो। D2 निकाल्नको लागि हाम्रो फर्मुला यो हो, किलोमिटर पर आवरमा गिभन छ भने यो फर्मुला हो, त्यही फर्मुला युज गरेको छु। यहाँबाट सबै भ्यालु मेरो माथिबाट आइसकेको छ, मेरो D2 पनि आयो। अब D3, अब D3 निकाल्नको लागि हाम्रो फर्मुला के हो, यो हो, किलोमिटर पर आवरमा गिभन छ भने 0.278 VT हो, 0.278 VT हो, सबै हामीलाई गिभन छ। भी भनेको मैले ओभरटेक गर्दैछु भने मेरो गाडीको स्पिड हो, जुन चाहिँ हामीलाई 70 गिभन छ, त्यो भएर त्यहीँ राखिदिएँ। टी भनेको टाइम हो, ओभरटेकिङ टाइम, ओभरटेक गर्नको लागि चाहिने टाइम हो 7.86। त्यहाँबाट मेरो के आयो, डिस्टेन्स D3 पनि आयो। Two way and two lane रोडको लागि हाम्रो के हुन्छ, टोटल ओएसटी भनेको D1 plus D2 plus D3 हो। तिनीहरूलाई सम गरियो, मेरो के आयो, टोटल ओभरटेकिङ साइड डिस्टेन्स आयो है। अब सिटिबिटीमा सोधेको प्रश्न हो, यो होमवर्क हो, सेम टु सेम भ्यालु मात्रै फरक छ हेर्नु ल। अगाडि हाम्रो 60 गिभन, 60 र 40 गिभन छ होइन, अहिले हाम्रो 60 र 40 गिभन छ भने अगाडि कति गिभन थियो, 70 र 43 गिभन थियो। यसमा एसिलेसन 1 गिभन छ भने यहाँ कति गिभन थियो, 0.93 गिभन थियो। यसमा reaction time T equal 2.5 second assume गरिदिने र चाहिँ हिसाब गर्ने। यो हिसाब चाहिँ हजुरले आफैले ट्राई गर्नु होला, कति एन्सर आउँछ एन्सर निकालेर कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। भिडियो कस्तो लाग्छ, भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला है, अनि आफैसँग पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त वैरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। हस्त धन्यवाद, गुड बाई, टेक केयर।